हामी चाहिँ दुई भाइ यहाँनिर तामाङ गाउँ, तकदाको चाहिँ तामाङ गाउँ भन्ने ठाउँमा आएको छौँ है। हाम्रो छिमेकी गाउँहरू हो। र हामी किन आएको यहाँ भन्दा चाहिँ हामी चाहिँ विशेष गरी चाहिँ फुलको जुन चाहिँ बिउहरू है, जुन चाहिँ प्लान्टहरू छ अनि के के छ यो जुन चाहिँ फेब्रुअरी मार्चमा फुल्ने फुलहरूको यहाँ बिउहरू ल्याउन आएको छौँ है। अनि यहाँ चाहिँ हजुर, यहाँ चाहिँ यहाँ फुलको जुन चाहिँ सेट छ है, यहाँ चाहिँ हेर्नुहोस् है।
योगेशको नर्सरी
अनि यहाँ चाहिँ विभिन्न प्रकारको प्लान्ट्सहरू भयो है, अनि फुलहरू हामी यहाँनिर पाउँछौँ है। यो जुन चाहिँ यो फुलको सेट चाहिँ हाम्रो तामाङ गाउँ निवासी हाम्रो अति प्रिय दाजु योगेश मोक्तान दाको हो है। यो चाहिँ तामाङ गाउँ तकदा चियाबारी तामाङ गाउँमा स्थित छ है। नमस्ते हजुर सम्पूर्णमा। र आज फेरि एउटा नयाँ कन्टेन्ट लिएर आएको छु है। कन्टेन्ट त भन्दिनँ, एउटा भिडियो है। के जानकारी भन्दा चाहिँ तपाईँहरूले जुन चाहिँ यो डिसेम्बर महिनामा रोप्ने जति पनि फुलहरू छ है, यहाँ हाम्रो योगेश दाकोमा है एभाइलेबल छ है। अनि एकदमै रिजनेबल प्राइसमा छ है। अनि म आज यहाँ दादाको यहाँनिर जुन चाहिँ नर्सरीमा आएको छु है, उहाँको यहाँ सेट छ, सेटमा आएको छु। दादा त हुनुहुन्न है, यहाँ भाउजूलाई हामीले बोलाएको छौँ। अनि भाउजूको मार्फत चाहिँ आज यहाँ हामी जुन चाहिँ यो फुलको बिउहरू छ त्यो लगेर जानेछौँ है। अनि के के रहेछ म तपाईँलाई भित्र देखाउँछु, हेर्नुहोस् ल, किप वाचिङ। अनि जुन चाहिँ यो सयपत्री छ नि हेर्नुहोस्, हामीले हाइब्रिड भन्छौँ नि, यो हाइब्रिड सयपत्री रहेछ कि यो, जुन हामी त्यसलाई यतिको रोप्यो भने चाहिँ यस्तो हुँदो रहेछ हेर्नु नि, कस्तो ठुलो बोट हेर्नुहोस् त, एकदम हेल्दी पनि, एकदमै मजाले है। अब जुन चाहिँ फुल होइन, थुङ्गा हेर्नु, फुलको थुङ्गा त आमा यस्तो दामी, यो सबै हेर्नुहोस् नि यस्तो दामी, हेर्नुहोस् न आमा।
यो झन् लालुपाती पनि देखाइदिनु।
लालपाते त मेरोमा पनि छ है, यस्तो यही छ सेम, दामी फुलेको छ है आमा, हेर्नुहोस् कस्तो मिठो कलर है।
यो झन् यो उयो हो पेटुनिया, पेटुनिया यो एकदम राम्रो हुन्छ।
हेर्नुहोस् विन्टर फ्लावरको कलेक्सन, हजुर पिटोनिया नि,
यो त उयो हो सिनियर।
सेनेरिया छ, सेनेरिया चाहिँ मैले रोपेँ कि। लु हेर्नुहोस् है, यो चाहिँ हाम्रो योगेश दाको है, उहाँको आफ्नै यो फ्लोरिकल्चर गर्नुहुन्छ। उहाँको सेटमा चाहिँ यस्तो कलेक्सनहरू छ प्लान्टहरूको, फ्लावर्सहरूको है। हेर्नुहोस् न एकदमै दामी। अनि यहाँ हेर्नुहोस् न,
चायहरू के अरे अब त्यसलाई अब चाहिँ
यहाँ चाहिँ क्याक्टस है रहेछ। अनि यहाँ बाहिर चाहिँ हेर्नुहोस् न यो फ्लावर्सहरू के के है, हेर्नुहोस् है, सकुलेन्टहरू पनि रहेछ भेराइटी है, एन्जेलियाहरू भयो है। हेर्नुहोस् न एकदमै ठुलो यहाँनिर चाहिँ यो सेट हाउस छ। अनि उहाँको कलेक्सन पनि एकदमै राम्रो छ क्या, सबै योगेश दाले मजाले नै यहाँनिर गर्नुहुन्छ फ्लोरिकल्चर है। यहाँ तामाङ गाउँमा चाहिँ प्लान्ट्सहरूको कलेक्सन हेर्नुहोस् न, कस्तो दामी दामी छ भेराइटिजहरू, हेर्नुहोस् है, दामी दामी भेराइटिजहरू। हेर्नुहोस् है, क्याक्टस त के दामी रहेछ। मैले लाने चाहिँ यो स्टक हो है। हेर्नुहोस् है, ल हाम्रो योगेश दाको एब्सेन्टमा चाहिँ
योगेशको एसिस्टेन्ट योगेशको। अनि मैले नै अब गर्दैछु, मलाई जिम्मा दिइरहेको छु।
यो पेन्जी रहेछ है, यो पेन्जी लगिरहेको छ हेर्नुहोस् है। तपाईँहरूले जतिजनालाई अब फुल अब यो डिसेम्बरभरि एउटा रोप्ने चाहिन्छ भने त यहाँ आउनुहोस् हाम्रो योगेश दाकोमा है। एकदमै यहाँनिर फुलहरूको चाहिँ भेराइटीहरू छ, कलेक्सन एकदमै राम्रो छ, एभाइलेबल छ यहाँनिर सबै कुरो। तपाईँ आएर यहाँनिर यो जुन चाहिँ विन्टर प्लान्ट, विन्टर जुन चाहिँ फ्लावर मात्रै होइन, प्लान्ट्सहरू पनि छ यहाँनिर है। म तपाईँलाई अघि देखाएँ, यहाँ तपाईँले एकदमै निर्धक्कसँगले जे जे भन्नुहुन्छ त्यही त्यही पाउँछ है। कलेक्सन एकदमै राम्रो छ है। र जुन चाहिँ यो ठाउँलाई चाहिँ तामाङ गाउँमा चाहिँ हाम्रो तकदा कमानको चाहिँ तकदा कमान भित्र नै पर्छ यो तामाङ गाउँ है, तकदा कमानको एरिया नै हो। अनि हुन्छ है, आउनु सक्नुहुन्छ। तपाईँलाई म यहाँनिर जुन चाहिँ स्क्रिनमा यहाँ हाम्रो दादाको नम्बर पनि म सो गराइरहेको छु है, त्यस नम्बरमा कन्ट्याक्ट गरेर फुलहरूको लागि तपाईँ फुल प्लान्ट एभ्रिथिङ जे तपाईँलाई चाहिन्छ है तपाईँ लान सक्नुहुनेछ भन्दै यो मेरो ब्लग यहाँ अन्त गर्दछु। हवस् त, धन्यवाद।